Welcome back everybody. मेरो फुल भ्लग हेर्न अगाडि यस भ्लगभित्र भएका केही क्लिप्सहरू मैले हाइलाइट्समा राखिदिएको छु। Do enjoy.
कति नराम्रो तेरो अनुहार बनाएको।
टाउकोमा स्ट्रबेरी कसरी राख्ने?
-4 degree.
Oh my God.
And cut.
Hi everyone, आज चाहिँ म हजुरलाई मेरो सुटिङ लोकेसनमा लाँदैछु। मैले यो इन्डस्ट्रीमा काम गरेको 2014देखि होला, अनि मैले धेरै भिडियोजहरू गरेको छु। अनि यो वाला भिडियो चाहिँ one of the most challenging music video shoot थियो। आज म हजुरहरूलाई हे साइला भन्ने गीत, जुन हजुरहरूले अत्याधिक मन पराइदिनु भएको गीत हो, यो गीत सुट गर्दाखेरि हामीले के कसरी गऱ्यौँ भनेर म बिहाइन्ड the सिन्सहरू हजुरलाई देखाउन जाँदैछु। यो सुट चाहिँ हामीले मनाङमा गरेका थियौँ र अहिले चाहिँ हामी मनाङतर्फ लाग्दैछौँ। बाटोमा विभिन्न ब्युटिफुल भ्युजहरू पनि हामीले देख्यौँ। सुनै सुनले भरिएको देश। के रहेछ? के झर्ना? ए हो,
समुद्र।
रेस्टुरेन्ट हो त्यो। Wow, wow. Yes, I want to.
दामी है।
ए हजुर, okay. Oh my God, oh my God. जो मेरो भिडियो खिच्दिनु न।
यसबाट खिच्यौ।
अनि साँच्ची हजुरहरूलाई एउटा हेड्सअप दिन्छु ल, म मेरो नजिकको मान्छेहरूसँग बोल्दा चाहिँ एकदमै बच्चा पल्टेर बोल्छु नि त, त्यो हजुरहरूलाई अलिक वियर्ड लाग्न सक्छ। So please bear with me and please don't mind.
That even if I ignore, no one will know that I ignored, because they will forget that I ignored. Because I look so cute that people keep looking at my cuteness and then they forget that I ignored them.
Dance क्या तपाईँको? डान्स गर्नुहुन्छ है?
हजुर दाजु।
घर कहाँको हो?
मेरो खोटाङ दाजु।
खोटाङ कहाँनिरको हो?
खोटाङ मेरो खारदामसा हो माउली।
खारदामसा, ए।
अनि घर बाँसपानी।
बाँसपानी?
हजुर।
ए, मैले नि बाक्सिलाबाट एसएलसी गरेको।
ए हो र?
अनि उता बाँसपानी त्यो सबै पबुङ बाजेको सबै थाहा छ।
ए।
ए, टुरमा आउनु भएको?
हजुर दाजु।
ए, तपाईँ साम्पाङ राई?
हो, साम्पाङ राई दाजु। It's dark. जाडोमा यो तातो तातो थुक्पा यति मिठो थियो। अहिले के अरे भिडियो हेर्दा नै मलाई एकदमै खान मन लागिरहेको छ है, एकदमै मिठो थियो।
Yummy.
Looks like film shooting, but no. हामी यस्तो मजाले गइरहेको थियौँ, बट अनफर्चुनेटली यो बाटोमा चाहिँ डोजर खन्दा खन्दै पल्टेछ है। सो ठुलो जेसिबी आएर सुल्टो बनाउँदै हुनुहुन्छ। अनि लगभग हामी 3-4 घन्टा नै ढिलो भयौँ हाम्रो डेस्टिनेसन पुग्नको लागि यो कारणले।
Well, if you are thinking बिरालो के भयो, यस बिरालो सेफ नै थियो थ्याङ्कफुली। मनाङ जाने बाटो चाहिँ अलिकति डरलाग्दो नै देखिरहेको थियो, त मलाई चाहिँ खासै डर लाग्दैन, साथीहरू चाहिँ अलिअलि डराइराख्नु भएको थियो। यो दिन चाहिँ हामी एकदमै थकित भएर मनाङ बल्ल तल्ल पुग्यौँ।
हिजो त म राति आइपुगेँ। I did not realize that म चाहिँ यस्तो राम्रो ठाउँको अगाडि सुतिराखेको थिएछु। सो ब्युटिफुल। त्यही भएर पो मलाई जाडो भएको अरे। वाउ। देख्छ र हाम्रो
पानी यति चिसो थियो कि म मुख नधोई ब्रेकफास्ट खान आएको छु यहाँ।
होला नि त। अनि के अरे म्युजिक भिडियो सुटिङ गर्न आउनुभएको?
हजुर हजुर, सुट गर्न आएको।
Oh my God, ल कङ्ग्रेचुलेसन गाँठे। यी गुरुहरू मात्रै कति हो भने हाम्रो राईहरू पनि छ के।
Thank you.
ए उहाँ पनि त अनि कलाकारै हुन्छ, बिजनेस प्लस कलाकार।
म्युजिकमा त सबै राई लिम्बू छ त अनि आएर
अलिकति गाँठे खोटाङ्गे बहिनीहरूले सोल्टिनी भन्छु ल हजुरलाई, मिल्छ?
सोल्टिनी?
मेरो भाइले खोटाङको चामलिङ बिहा गरे नि।
ए हो र?
अँ, तपाईँ नि चामलिङ है?
म साम्पाङ।
साम्पाङ। ए सरी सरी सरी, ए ल है ल है, बिजी हुनुहुन्थ्यो होला, सरी।
होइन दाजु, म त ब्रेकफास्ट खान।
कस्तो खुल्नु भएको छ त अनि, मौसमले पनि हो, आफै राम्रो।
खराब भयो।
ए very very nice to meet you.
ए अँ, अनि
म त प्यारै प्यार बोली भन्दैछु, सरी।
होइन, ठिक छ दाजु, ठिक छ।
हजुर, हेरिरहनु लाग्ने क्या, खुसी लाग्छ नि त अनि। हजुर, मैले के भन्न जस्ट त्यो भन्न लागिरहेको थिएँ कि अब तपाईँ के अरे राईसँगै बिहा गर्नु है मैले भन्दा भन्दै म पनि फेरि म आफूले पो राईसँग बिहा गर्ने कि नगर्ने टुङ्गो छैन भने जस्तो नि त। म अब जुर्नु पनि हो क्या, लेखेको नि हुन्छ नि है।
राई दाजु पुरै फ्रेन्च बोल्नु हुँदो रहेछ। कहाँ सिक्नुभयो भाषा?
हजुर, ए पेट पाला अनि उसतिर हो।
कहाँ सिक्नुभयो भाषा?
उहाँ चाहिँ मेरो माइली ठुली आमा हुनुहुन्छ, जो चाहिँ रिसेन्टली जापानको माउन्ट फुजी घुम्न जानुभएको थियो।
दिमा माउन्ट फुजी कस्तो थियो अरे?
पाती घोप्टा जस्तो थियो नि।
पाती के को पाती घोप्टा जस्तो थियो?
पाती के एउटा पाती हुन्छ नि त, माना पाती।
As you heard, she certainly didn't like it. Disappointed हुनुहुन्थ्यो, एकदमै खुइलेको थियो अरे, अनि हिउँ पनि टक्क त्यो के भन्ने थोरै मात्र थियो अरे। She definitely didn't mean it in a disrespectful way. उहाँले चाहिँ बाहिर विदेशमा चाहिँ एउटा मात्र डाँडालाई पनि कति प्रमोट गरिराखेको हुन्छ, जबकि त्यस्तो त हाम्रो नेपालमा सयौँ छ, तर हामीले प्रमोट गर्न सकिराखेको छैनौँ भन्न खोज्नु भएको। ब्युटिफुल भ्यू हेर्दै ब्रेकफास्ट खाएर म चाहिँ सुटिङ लोकेसनतिर हिँडेँ।
एलिसा राई होइन? ए तपाईँ एलिसा राई हो?
हो नि।
ओहो, त्यसो नि ल ल।
मेकअप र ड्रेस लगाएर म साइलीको क्यारेक्टरमा रेडी भएर म यहाँ सुटिङ लोकेसन पनि पुगेको छु। एकदमै माथि उकाली चढिसकेपछि बल्ल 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 स्या स्या हुँदै यहाँ पुगेको थिएँ म चाहिँ। हेर्दाखेरि भ्यू त हेभेनली छ नो डाउट, तर यति चिसो थियो अनि हावा पनि यति धेरै चलिरहेको थियो। काम गर्न चाहिँ अलिकति च्यालेन्जिङ नै थियो because of the weather, plus हामी यो डिसेम्बरको एन्डतिर गएको जस्तो लाग्छ।
So cool, so windy.
But it was totally worth it. I think even nature नै भन्छ, everything comes with a cost. And my team forgot to inform me that मेरो क्यारेक्टरले त आर्चरी पनि चलाउन जान्नु पर्दो रहेछ है, जुन मैले फर्स्ट टाइम ट्राई गर्दैछु। त्यो चलाउन चाहिँ किन पनि अझै च्यालेन्जिङ भयो भने चिसोले क्या, त्यो चिसोले त्यो के भने समात्दाखेरि औँलाहरू पनि दुख्ने, अनि त्यो के भन्छ मलाई एक्ज्याक्ट भन्न आएन, त्यो समथिङ त्यो होल्ड गर्ने अझ दुख्ने खालको थियो क्या। So it was but I'm not complaining, right? Is it too much of complaint? Just narrating basically whatever I felt at that moment.
टाउकोमा स्ट्रबेरी कसरी राख्ने?
ओके ल।
मलाई यसो बाहिरबाट हेर्दा चाहिँ कतिजनाले चुलबुले होला भनेर एक्सपेक्ट गर्नुहुँदो रहेछ, बट एक्चुली म अलिकति रिजर्भ नेचरको छु। सेटमा पनि त्यति धेरै बोलिराख्दिनँ। यदि नयाँ एक्टरहरू हुनुहुन्छ भने चाहिँ उहाँलाई कम्फर्टेबल फिल गराउनुको लागि कन्भर्सेसन्सहरू इनिसिएट गर्ने गर्छु। तर I had a very professional co actor, उहाँको नाम चाहिँ सरोज खालिङ हो। अनि हामी सेटमा त्यति धेरै नबोले पनि एक्सन भनिसकेपछि चाहिँ हामी आफ्नो क्यारेक्टरमा आएर एकदम कम्फर्टेबल भएर काम गर्थ्यौँ, which was really nice.
खोइ होइन
ए कट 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 हानौँ भन्नु पर्दैन।
होइन के त्यो मान्छे कुद्यो क्या।
तिमी किन त्यहाँ गएको?
ठिकै छ, ठिकै छ।
नाइस।
कट।
नाइस, दामी भयो।
थोरै ओभरल्याप त भयो।
म दामी लाग्यो त।
सुटिङ गरेको हेर्न खासै रमाइलो हुँदैन कि, किनभने हामी एउटै कुरा कतिचोटि खिच्नुपर्छ नि त, long, mid, POV in different angles. So it's kind of boring to see people doing the same thing again and again.
मलाई अब इमोसनल सिन दियो, हावा लागेर आँसु
ए, अहिले चाहिँ रुनलाई नेचुरल टियर्स।
That's just tears.
कस्तो भयो त?
Natural singer.
हजुर, नेचुरल सिङ्गर। कस्तो भयो त यो फर्स्ट सिन, कस्तो भयो त?
Amazing.
Amazing.
घाउ पनि भइसक्यो।
Oh no, hard work है। कस्तो भयो तपाईँलाई फर्स्ट सिन?
दामी।
दामी भयो।
यो सुटिङ लोकेसनसम्म आउनलाई पनि हामी निकै बेर हेर्नु परेको थियो, त्यही माथि उकालीको बाटो अनि अझ लेकमा हजुरहरूलाई थाहा नै छ, एक पाइला सार्दा पनि स्या स्या हुने मान्छे है, झन् त्यहाँ उकाली चढ्दाखेरि त हस्याङ पस्याङ हुँदै हामी पुगेका थियौँ। अहिले चाहिँ हामी लन्च ब्रेकको लागि फेरि तल झर्दैछौँ। मैले पछाडि हेरेको त कोही पनि रहेनछ क्या, खाना खाने भएपछि आत्तिएर फर्स्टमा म नै अगाडि भएछु।
म मात्रै कति ढिलो आएको।
सक्यो सुटिङ?
हजुर, छैन नि दाजु, बाँकी छ अझै।
अब यो गीत यही मिक्सले चल्छ क्या, यो जुन यो छ नि यतिले चल्छ कि।
हिट हुन्छ भन्नुभएको?
चल्छ नि।
दाइले चाहिँ हाम्रो हे साइलामा भएको एउटा तामाङ भर्स छ नि, के लामे खेली सुङ्ना लौ भने त्योवाला पार्टले नै गीत चल्छ भनेर भन्दै हुनुहुन्थ्यो। So I think that is also the reason, त्यो पनि भयो। अनि ओभरअल गीत पनि जे होस् मन पराइदिनु भएको छ सबैजनाले। यति बेला चाहिँ हामीले लन्च गरेर चाहिँ रातिको सिन खिच्नको लागि जाँदै थियौँ। रातिको सिन चाहिँ त्यो तारा गर्नेवाला एउटा सिन छ जुन हजुरलाई थाहा पनि छैन होला, जम्मा 2-3 सेकेन्डको मात्रै छ। तर त्यो खिच्नको लागि हामीले लगभग 2-3 घन्टा नै हामीले इन्भेस्ट गरेका थियौँ। लगभग -5 डिग्रीमा हामीले त्यो ताराको सिन खिचेका थियौँ।
ल राइट गाइस, सो अहिले चाहिँ हामी डे 1 सुटमा छौँ। यहाँनिर हाम्रो एक्टर एक्ट्रेस हाम्रो यहाँनिर एलिसा, हाम्रो सरोज यहाँनिर चिल हान्दैछ। साह्रै गर्मी भएर कि त्यही चिल हान्दैछ यहाँनिर। अब यहाँ ग्याङहरू यहाँनिर जे सबै डिआइवाई हान्दैछ सबैजना होइन। अनि सो कस्तो भइरहेछ त?
कस्तो गर्मी भइरहेछ
है, कस्तो गर्मी। आज बाहिर सुतौँ ल।
ल। कति डिग्री छ रे?
-4 degree.
Oh my God. साइलासँग -4 डिग्रीमै तारा हेर्नुपर्ने के बाध्यता थियो यस्तो?
चिसोमा रोमान्टिक।
त्यसो है।
गाह्रो त नि।
यस्तो गर्ने ल बस्नुहोस् ल। ओके, चिसोमा सकेन।
यो
चिसो भयो दाजु?
चिसो भयो नि बहिनी।
हामी त -4 डिग्रीमा तारा हेरेर।
तपाईँहरू त तारा हेर्नुभयो मजाले।
झन्डै रियलमै तारा देख्यौँ।
हो है, यस्तो क्लाइमेटमा है सुटिङ गर्न पनि गाह्रो छ।
गाह्रो दाजु।
हजुर, राम्रो गर्नुभयो।
We are shooting for मर्नेवाला scene.
तपाईँको हात
आउँदैन।
के आउँदैन?
अब चाहिँ हामी साइला मर्नेवाला सिन खिच्न जाँदैछौँ। कतिजनाले मलाई सोध्नुहुन्छ कि लास्टमा किन तपाईँले भिलेनलाई नमार्नु भएको भनेर। कतिजनाले यो चुरा नोटिसै गर्नुभएको रहेनछ। यो चुरा चाहिँ साइलाले दिएको हुन्छ त्यो किएला मिखिली भन्नेवाला पार्टमा।
भइसकेको छैन, ल छिटो, ल छिटो पुसेर बसिहालौँ त ल। यहाँ अहिलेको फ्ल्याट भुइँमा।
अनि साइलीले भिलेनलाई मार्ने बेला चाहिँ त्यो हातमा चुरा नोटिस गर्छ। अनि all of the sudden she is reminded of love and compassion जुन साइलाले रिप्रेजेन्ट गरेको हुन्छ। अनि उसले चाहिँ रिभेन्जको सट्टा चाहिँ हिलिङलाई प्रिफर गर्छ। अझै यसको डिपर मिनिङ छ।
कुनै दिन अलि विस्तारमा यसको लेयर्स अफ इमोसन्सहरू एक्सप्लेन गरौँला, बट I think यतिले हजुरहरूले बुझ्न सक्नुहुन्छ। रेस्ट हजुर आफैले मिलाएर बुझ्दा भयो आफ्नो पर्सपेक्टिभले। यो सिन चाहिँ हामी एकदमै आत्ति आत्ति खिच्नु परेको थियो, किनभने हामीसँग बाल्ने सामग्रीहरू एकदमै लिमिटेड थियो। साथीहरूले DIY गरेर बल्ल बल्ल बनाउनु भएको थियो। Plus it was a very important scene.
आगो निप्नु आँट्यो, फेरि टाइम लाग्छ अब।
अभि दाइ तल ऊ आगो बल्यो। देव दाइ कता?
Ready, 1, 2 and 3. बिस्तारै अगाडि आउनु दाजु।
ओ यो निभाउ त छिटो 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 छिटो।
And cut. अझै बलेन। एक्सन। आयो है त दाजु, बिस्तारै ल। यो एन्ड कट। आयो आयो, क्लोजअप तानिदिनु अब सबै अब लास्टमा।
क्लोजको लागि त अनुहार छेउछेउमा लैजाऊ त भयो।
खुकुरी हान्दिनँ झ्याम्मै अब।
दाइ अगाडि है अलिक।
चल्दिनँ दाजु, चल्दिनँ। And cut. आउनु त आयो है। उसको हात देखिरहेछ।
ल रोलिङ गर। लु रोल हान्दै मैले।
रोले।
यहाँ एउटा हाँस उठ्ने कुरा चाहिँ के भएछ भने मेरो हात खिचिराखेको अनि मेरै हात र मेरो पोइन्ट अफ भ्यूबाट खिचिराखेको, अनि त्यो भिडियोको प्लेब्याक हेर्दा चाहिँ डिरेक्टरले मेरो हातै चिन्नु भएन रहेछ कि, अनि के आएछ यो भनेर तर्सिराख्नु भएको छ।
के यो चाहिँ? के यो चाहिँ? उसको हात।
उसको।
ए ल रोलिङ।
अभय दिदी र उहाँको ब्यान्ड मेम्बर्सहरू पनि आउनुभयो अनि उहाँहरूको पनि सुट गर्नु थियो। She was kind of feeling so guilty बिचरा, म अझै बसेर साथ दिन्छु भनेर भन्दै हुनुहुन्थ्यो, but she was already feeling so cold. अनि होइन होइन दिदी हजुर जानुहोस् भनेर पछि हामीले पठायौँ, but it was very kind of her. हाम्रो चाहिँ एकदमै इन्टेन्स सिन्सहरूको सुट थियो नि त यो रातमा। त्यो फाइट अनि क्लाइम्याक्स सिनहरू अझै खिच्नै बाँकी थियो। त्यो खिच्दा खिच्दा त लगभग बिहानको 4 नै बजेको थियो। त्यति बेलासम्म त I guess it was already -11, 12।
शक्ति देवा, शक्ति शक्ति शक्ति, मेरे को शक्ति देवा।
शक्ति दे देवा।
यो म्युजिक भिडियो सुट गरेको त धेरै भइसक्यो, तर अझै पनि मलाई यो गीत सुन्दाखेरि मेरो मनभित्र कता कता अलिकति पेन फिल हुन्छ, तर एउटा ब्युटिफुल पेन, एउटा खालीपन, शून्यता जस्तो, तर त्यस्तो खालको खालीपन कि you want to revisit that again and again. I don't know, वर्ड्समा exactly explain गर्न त आएन, तर मैले एकदमै मनदेखि काम गरेको भिडियो थियो यो चाहिँ। अनि लगभग 3-4 दिनको लागि साइलीको क्यारेक्टर होल्ड गरेको थिएँ, अनि त्यो साइलीको अन्तर्मनको द्वन्द्व र धेरै उसको मनोवादहरू म आफै गरेको थिएँ नि त मनमा नै। अनि त्यो लेयर्स अफ इमोसन्सहरू मैले फिल गरेको थिएँ। त्यही भएर पनि मलाई कता कता त्यो पात्र मभित्र अलिअलि बाँकी छ कि जस्तो पनि लाग्छ। त्यही भएर म चाहिँ प्रायः जसो टेक्निकल एक्टिङ नै रुचाउँछु र यस्तो मेथड एक्टिङहरू गर्दा चाहिँ केही पात्रहरू चाहिँ आफूसँग धेरै समयसम्म भइरहन्छ जस्तो लाग्छ र कहिलेकाहीँ त्यो पात्रले आफूलाई छोड्दैन पनि जस्तो लाग्छ। यो रातको सुटिङ एकदमै च्यालेन्जिङ थियो। हामीसँग पर्याप्त टेक्निकल सामानहरू पनि नभएर कति जुगाड गरेर हामीले खिचेका थियौँ। अनि एज एन आर्टिस्ट पनि इन्टेन्स इन्टेन्स सिनहरू एकैचोटि भएको कारणले इमोसन्सहरू स्विच गर्नलाई पनि अलिकति ट्रिकी थियो। लगभग हामीले सुटिङ गरेर यो रात चाहिँ हामी 5-6 बजे जस्तो सुतेका थियौँ। यो रातको पर्याप्त फुटेजहरू पनि मसँग छैन, किनभने मैले त्यति बेला भ्लग बनाउँछु नै भनेर त खिचेको थिइनँ। त्यही भएर त्यति फुटेजहरू मसँग छैन। अब म हजुरलाई हाम्रो नेक्स्ट डेको सुटतर्फ लाँदैछु। Let's see. हिजो रातिको चिसो अनि ढिलो सुताइले गर्दा लगभग हाम्रो आधा टिम नै बिरामी हुनुभएको थियो। रुगा, खोकी, ज्वरो, जिउ दुख्ने, हड्डी दुख्ने इत्यादि के भइरहेको थियो। मलाई चाहिँ त्यस्तो खासै केही भएको थिएन, जे होस् म बिरामी चाहिँ भएको थिइनँ। आजको सुटमा त झन् म यति हिँड्न परेको थियो, यति हिँड्न परेको थियो कि यति हिँड्यो भने त म हिमालय पुग्छु क्या हो जस्तो पनि लागेको थियो कि, which is not possible. तर अब त्यहाँ मनाङबाट हेर्दाखेरि हिमाल त्यहीँ नजिकै देखिने नि त, अनि त्यो हरियो हरियो जङ्गलपछि त हिउँ हिउँ अलिअलि आएर हिमाल त्यहीँबाट देखिने है। अनि अब यो जङ्गल कटिसकेपछि त हिमाल आइहाल्छ, अनि हिमालै चढिदिन्छु कि क्या जस्तो लागेको थियो कि म त्यति हिँडेँ दिनभरि क्या, अझ कन्टिन्युस दिनभरि हिँड्नु परेको थियो। अनि हामीले यति धेरै खिचेको थियो क्या, त्यो अझ त्यो सबै फुटेज त हामीले हालेको पनि छैन म्युजिक भिडियोमा। हजुरहरू आफै हेर्नुहोस् त, त्यो हरियो हरियो जङ्गलपछि हिउँ पलाएर हिमाल आएको छ नि त नि, त्यति हिँडेपछि त हिमाल आइहाल्यो नि होइन। जे होस् त्यस्तो लाग्ने क्या यसो टाढाबाट हेर्दा चाहिँ।
लड्दिनँ।
यस्तो कन्फिडेन्टली लड्दिनँ भनेर म लडेको थिएँ क्या हिउँमा चिप्लेर ठ्याक्कै त्यति बेलै, त्यो चाहिँ खिचेको छैन।
अन्त यो गीतमा यो केटीले रेस्ट गर्दैन?
गर्छ, अब भरे गर्छ, भरे।
त्यहाँबाट हुन्छ।
ल है त, ल।
र यो रहेको छ हाम्रो अर्को दिन। यो दिन पनि हामी हिँडेको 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 हिँडेकै हिँडेको हिँडेकै गरेर कति धेरै हिँडेर फाइनली यो गङ्गापूर्ण हिमालनिर हामी सुट गर्न आइपुगेका छौँ। यहाँ तल जुन ताल देख्दै हुनुहुन्छ, ऊ पर पर लगभग गङ्गापूर्ण हिमालको फेदसम्मै पुगेका थियौँ हामी सुट गर्नका लागि। त्योभन्दा अगाडि चाहिँ यो लास्ट सिन हामी खिच्न आएका छौँ। बाटो त हजुरले देख्दै हुनुहुन्छ नि, त्यहाँ जम्मा एउटा मान्छे अट्ने बाटो थियो, हावा फेरि मान्छे उडाउला जस्तो।
जहाँ जान्छ दावा, चल्दै जान्छ हावा।
खुकुरी पनि ल्याएन हामीले।
खुकुरी देखिन्छ हेर।
यहाँ पो।
ए देख, ए हो र, खुकुरी छ होला मुनि।
यस्तो स्केरी छ भने।
हो।
भिडियोमा खासै डरलाग्दो देख्दैन होला, तर त्यहाँ हिँड्दाखेरि तल हेर्दाखेरि अनि त्यो बाटो अगाडि हेर्दा यस्तो डरलाग्दो थियो। अनि हजुरहरूलाई अहिले गर्मी सिजनमा हेरेर यो हावा चल्दा नै शीतल लागिराखेको होला कि जाडो महिनामा फेरि हेर्नु कति चिसो हुन्छ। अनि त्यहाँ हजुरले भिडियो मार्फत नै अलिअलि इमेजिन गर्न सक्नुहुन्छ होला। अहिले गर्मीमा मैले आफैले हेरिराख्दा नि कस्तो हावा चल्दा मलाई शीतल फिल भइरहेको छ कि, तर त्यति बेला चाहिँ एकदमै चिसो भएको थियो। अल्सो कतिजनाले रेजिस्टर गर्नु भएन रहेछ, त्यो हातमा बोकेको पोका हुन्छ नि, त्यहाँभित्र चाहिँ साइलाको एसेसहरू हुन्छ क्या। सो यो लास्टको सिन हामी खिच्दैछौँ जहाँ चाहिँ फाइनली त्यो साइली क्यारेक्टरले चाहिँ फ्री गरेर let go गर्छ। यति बेला चाहिँ हामी गङ्गापूर्ण हिमालको फेदतिर नै लगभग पुगेका थियौँ सुट गर्नका लागि। खोलामा जुन चाहिँ डाइरेक्ट हिमालबाट झरेको पानी यति चिसो, त्यहाँ हात धुने सिन थियो है। त्यहाँ हात धुने सिन अझ 3-4 फेरो गर्दा त यस्तो चिसो भएर मेरो हात निलो भएर यस्तो भएको थियो। अहिले सम्झिँदाखेरि त्यस्तो दुःख नलाग्ने क्या, हामी कलाकारहरूलाई खासै त्यो दुःख सम्झिँदाखेरि दुःख जस्तै लाग्दैन रहेछ कि, भन्दाखेरि म भनि त रहा हुन्छु। It might sound like I'm complaining, तर हामी कति छिटो दुःख बिर्सिँदो रहेछौँ क्या। त्यो भिडियो हेर्दाखेरि आनन्द आउँछ, दुःखका पलहरू चाहिँ त्यस्तो याद आउँदैन। र त्यो दुःख गरिरहेको बेला पनि नर्मल्ली अरूलाई हुने जतिको दुःख हुँदैन जस्तो लाग्छ आर्टिस्टलाई चाहिँ, because that time we are living at a different zone and timing maybe. यो बेलाको धेरै फुटेजहरू मसँग छैन, किनभने त्यति बेला मैले युट्युब भ्लग गर्छु भनेर मैले सोचेकै थिइनँ। मैले धेरै समयपछि बल्ल एउटा भिडियो अपलोड गर्न सकेको छु। I hope हजुरहरूलाई मन पर्यो होला। अनि मैले मेरो इन्स्टाग्राममा, युट्युबमा चाहिँ मैले क्वेसन आन्सर्सहरू गर्दैछु। यदि तपाईँहरूको केही प्रश्न छ भने चाहिँ गर्नुहोस् है भनेर इन्स्टाग्रामबाट केही प्रश्नहरू कलेक्ट गरेको थिएँ। यदि हजुरहरूलाई पनि मलाई केही प्रश्न गर्नु छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र अर्को भिडियो चाहिँ म हजुरहरूले गर्नुभएका प्रश्नहरूको उत्तर दिएर एउटा क्वेसन आन्सर भिडियो गर्नेछु म युट्युबमा। अहिलेसम्म मलाई मेरो युट्युबमा यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि साँच्ची यो भिडियो चाहिँ मेरो आमालाई पटक्कै मन परेन कि उहाँले अझै हेर्न सक्नु हुँदैन, यस्तो दुखी भिडियो चाहिँ प्लिज अबदेखि नगर्नु है भनेर भन्नुभएको छ। मेरो आमाको रियाक्सन भिडियो पनि हाल्दैछु। यो भिडियो चाहिँ एकदम रिसेन्ट भिडियो, अझ हेर्न मान्नु भइराखेको थिएन, मैले जबरजस्ती भिडियो देखाएको थिएँ।
नराम्रो।
मम्मी, कसरी नराम्रो?
कति दुःख गरेको के, साँच्ची नै म त मन परिन है यो त। हेट।
मम्मी, हजुर बुद्धि तामाङ हो।
हेर्नु नराम्रै छ कि यो गीत, अलिक ऊ छ कि यो नराम्रै छ।
कसरी नराम्रो छ?
रुइरहन्छ। हैट।
मलाई त्यो साइलाको कति माया लाग्छ।
यो साइलाको?
मम्मी, रियल, I mean रियलवाला त्यो
कथाभित्रको साइलाको?
अँ, त्यो केटी, त्यो पात्र निभाएको हो नि त मैले। त्यो केटीको ठाउँबाट हेर्दा त्यो साइलाको माया लाग्छ भने।
छ्या, म त साइला त यादै गरिनँ, म त तेरो मात्रै माया लाग्यो। यो भिडियो त हेर्नै नसकेको नि, त हेरेको पनि छुइनँ मजाले हौ। हैट हैट, नराम्रो।
मम्मी।
फेरि नि फाइट खेलिन्छस् अनि। हैट ला। हैट, अनुहार पनि के बनाएको हौ कान्छी?
राम्रो छैन।
आमा नि। छ्या, नराम्रो कान्छी यो त।
Oh my God. हेर्नु त, लास्टमा ह्याप्पी हुन्छ क्या ऊ। त्यो म होइन नि त, त्यो जस्ट एक्टिङ हो नि त। अर्को राउँछु नि त।
कति नराम्रो तेरो अनुहार बनाएको। नगर।
साइली, म अर्को लगाइदिन्छु। साइलीमा चार घरे, साइलीमा चार घरे लगाइदिन्छु म।
नगर, नगर। हो, तिनीहरू नै बरु राम्रो, म त यो त मन पर्दिनँ।
ल, यो लगाइदिन्छु नि त। खास हजुर मेरो रुममा चाहिँ किन बसिरहेको, आफ्नो ठाउँमा नबसेर?
किन बोलाएको त अनि?
खै किन नझर्या हजुर यो चाहिँ?
हो, यस्तोहरू त राम्रो नि। कति नराम्रो तेरो अनुहार बिगारेको छि। साँच्चीकै जस्तो लागेर म त यो गीत त मन परिन है साँच्ची नै। के गीत बनाएको छ्या।
छ्या चाहिँ छैन क्या मम्मी।
ए हो, यस्तो राम्रो नि।